गर्नको लागि।
म यसमा सहभागी भइदिनु हुन नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यू, नेपाल क्रिकेट सङ्घका उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई अगाडि आएर सहभागी भइदिनु हुन अनुरोध गर्दछु। यो फ्लड लाइट डिएमएक्स समेतको रहेको हो। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा त्यो डिएमएक्स प्रविधिको परीक्षणको क्रममै रहेको छ र अहिले सुरुवाती चरणमा रहेकोले अहिले काउन्टडाउन लगायतका नेपाल अहिले हामी हेर्न पाउँछौँ लगायतका प्रारम्भिक कुराहरू र यो गेम सञ्चालन अगाडि बढ्दै जाँदाखेरिको क्रममा नेपाल क्रिकेट सङ्घसँग समन्वय गरेर सेमी फाइनल, फाइनल लगायतका चरणमा। धन्यवाद। म नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यूलाई अगाडिकै रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
ती प्रमोटरहरूले चलाएको छ होइन, तर ब्याटिङ कम्पनीसँग हाम्रो कुनै सरोकार छैन।
ओके, अन्तिममा नेपाली दर्शक र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब क्रिकेटलाई माया गरिराख्नु भएको छ होइन, एनपिएल सिजन 2 को पूर्व सन्ध्यामा छौँ होइन, अझै यसलाई चाहिँ गत वर्षभन्दा पनि बढी यहाँहरूले चाहिँ माया गरेर यसको चाहिँ उचाइ बढाइदिनुहोस्। संसारभरि नेपालको नाम जसरी चिनिएको छ होइन, पछिल्लो समय हामी back to back world cup खेलिराखेका छौँ होइन, क्वालिफाई गरेका छौँ भनेपछि एनपिएलको पनि दोस्रो सिजनबाट अझै संसारभरि यो उत्कृष्ट लिगको रूपमा स्थापित गरौँ। विदेशी राम्रा खेलाडीहरूलाई होइन, योभन्दा पनि राम्रा खेलाडी यस वर्ष पनि आएका छन्, उत्कृष्ट छन् पहिले जस्ता। योभन्दा पनि अर्को वर्ष चाहिँ भनौँ न उत्कृष्ट खेलाडीहरू आउने वातावरण नेपाल प्रिमियर लिग खेल्न पाए हुन्थ्यो है, जुन दर्शकहरूले चाहिँ सम्मान गर्छन् होइन, दर्शकहरूले एप्रिसिएट गर्छन् राम्रो खेलाडीलाई। नेपालको दर्शकको त त्यो एउटा गुण छ नि त होइन, जहाँसुकैको जुन देशको खेलाडी होस्, जुनसुकै टिम होस्, राम्रो खेल्नलाई हामीले सम्मान गरेका छ नि त। त्यो नेपालको यो दर्शक सामने खेल्न पाउने धेरै विदेशी खेलाडीको चाहना छ भन्नुहुन्छ होइन। त्यो वातावरण चाहिँ नेपालमा शान्तिपूर्ण सहज रूपमा क्रिकेट गतिविधि हुन्छ होइन, कुनै अप्ठ्यारो पर्दैन भन्ने एक खालको वातावरण बनाइदिन सबैलाई मैले हार्दिक आग्रह गरेँ।
हस्, thank you so much.
अन्तिममा एउटा प्रश्न मेरो चाहिँ, अब ठुल्ठुलो सेलिब्रेटीको।